चर्चित सामाजिक अभियन्ता आशिका तामाङले काठमाडौँ क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकतामा राख्दै स्वतन्त्र उम्मेदवारीको घोषणा गरेकी छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले स्वतन्त्र रूपमा उम्मेदवारी दिने बताएकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, दलगत राजनीति भन्दा माथि उठेर स्वतन्त्र धारमा अघि बढ्नु नै वर्तमान सन्दर्भमा मेरो जिम्मेवार निर्णय ठानेको छु। यसै सन्दर्भमा म कुनै पनि राजनैतिक दलमा आबद्ध नहुने निर्णयका साथ आगामी हुने संसद निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकतामा राख्दै स्वतन्त्र उम्मेदवारी घोषणा गर्दछु। विशेष गरी जेएनजीका भाइ बहिनीहरूले उठाइरहेका आवाज, मुद्दा र परिवर्तनको चाहना अब संसदभित्र मात्र होइन, सडकदेखि सदनसम्म सशक्त रूपमा प्रतिनिधित्व हुनुपर्छ भन्ने भावनालाई सम्मान गर्दै यो निर्णयमा पुगेको हुँ। उनले उम्मेदवारी व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि नयाँ पुस्ताको आवाज, जवाबदेही राजनीति, पारदर्शिता र व्यवहारिक समाधानको प्रतिबद्धताबाट प्रेरित भएको बताइन्। युवाहरूको सपना, भविष्य र देशको समग्र हितका लागि दृढ, स्वतन्त्र र निर्भीक रूपमा अघि बढ्ने उनले विश्वास समेत व्यक्त गरिन्। सबैको सुझाव, समर्थन र आलोचनालाई स्वीकार गर्दै स्वच्छ र सचेत राजनीतितर्फको यात्रामा साथ र सहकार्यको अपेक्षा समेत गरिन्। युवा पुस्ताको भावनाको कदर, सडकदेखि सदनसम्म जनसरोकारका मुद्दा र भ्रष्टाचार विरुद्धको निरन्तर लडाई आफ्नो अठोट भएको समेत बताइन्। उनले सामाजिक सञ्जाल मार्फत लेखेकी छन्, यी छलफलहरूबाट केही सकारात्मक सुझावहरू प्राप्त भए पनि धेरै आलोचनात्मक तथा नकारात्मक दृष्टिकोणहरू पनि आए। म ती सबै सुझाव, व्यवहार र विचारलाई समान रूपले सम्मान गर्दछु। यिनै अनुभव र जनभावनालाई मनन गर्दै दलगत राजनीतिभन्दा माथि उठेर स्वतन्त्र धारमा अघि बढ्नु नै वर्तमान सन्दर्भमा मेरो जिम्मेवार निर्णय ठानेको छु। यसै सन्दर्भमा म कुनै पनि राजनैतिक दलमा आबद्ध नहुने निर्णयका साथ आगामी हुने संसद निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकतामा राख्दै स्वतन्त्र उम्मेदवारी घोषणा गर्दछु। विशेष गरी भाइ बहिनीहरूले उठाइरहेका आवाज, मुद्दा र परिवर्तनको चाहना अब संसदभित्र मात्र होइन, सडकदेखि सदनसम्म सशक्त रूपमा प्रतिनिधित्व हुनुपर्छ भन्ने भावनालाई सम्मान गर्दै यो निर्णयमा पुगेको हुँ। यो उम्मेदवारी व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि नयाँ पुस्ताको आवाज, जवाबदेही राजनीति, पारदर्शिता र व्यवहारिक समाधानको प्रतिबद्धताबाट प्रेरित छ। म विश्वास दिलाउन चाहन्छु कि युवाहरूको सपना, उनीहरूको भविष्य र देशको समग्र हितका लागि दृढ, स्वतन्त्र र निर्भीक रूपमा अघि बढ्नेछु। सबैको सुझाव, समर्थन र आलोचनालाई स्वीकार गर्दै स्वच्छ र सचेत राजनीतितर्फको यो यात्रामा साथ र सहकार्यको अपेक्षा गर्दछु। हाम्रै दिदीले हाम्रो आवाज बोल्नुहुन्छ भन्ने तपाईहरूको विश्वासलाई म कहिल्यै टुट्न दिने छैन, उनले आफ्ना अठोट भन्दै लेखेकी छन्। युवा पुस्ताको भावनाको कदर, सडकदेखि सदनसम्म जनसरोकारका मुद्दा र भ्रष्टाचार विरुद्धको निरन्तर लडाई। यसअघि आशिकाले आफू चुनाव लड्ने कि नलड्ने भन्दै सामाजिक सञ्जालमै सुझाव मागेकी थिइन्। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलहरूले सार्वजनिक गरेका बन्द सूचीमाथि सामाजिक अभियन्ता आशिका तामाङले कटाक्ष गरेकी थिइन्। तामाङले सामाजिक सञ्जालमा लेखेकी छन्, मलाई त लागेको थियो नयाँबाट एउटा पनि गल्ती हुने छैन र पुरानाले औंला उठाउने मौका पाउने छैनन्, तर त्यस्तो त होइन रहेछ। उनले निमुखा वर्ग र जातिका लागि छुट्याइएका कोटामा पहुँच र पहिचान भएका व्यक्तिहरू अटाएको भन्दै असन्तुष्टि जनाएकी छन्। उनले पहिल्यै चर्चित भएका व्यक्ति, ठेकेदारका छोरा, आसेपासे छिमेकी र व्यक्तिगत चिनजानका आधारमा समानुपातिकमा अवसर पाउने अवस्था देखिएको उल्लेख गरेकी छन्। सानोमा सँगै स्कुल पढेका साथी समेत सांसद र मन्त्री बन्ने अवसर पाउने तर वास्तविक रूपमा पछाडि पारिएका वर्ग भने फेरि पनि ओझेलमा पर्ने स्थिति आएको उनको भनाइ छ। तामाङले समानुपातिक प्रणालीको उद्देश्य कमजोर, सीमान्तकृत र अवसरबाट वञ्चित वर्गलाई राज्यका निकायमा प्रतिनिधित्व गराउनु भए पनि व्यवहारमा भने त्यसको विपरीत भइरहेको बताएकी छन्।